दिनभरिको प्रतिक्रिया हेर्नुपर्दा निकै राम्रो छ होइन। अब तपाईँहरू विभिन्न हलहरूमा लगायत काठमाडौँको सबै म्याक्सिमम् हलमा पुगिसक्नु भएको छ होइन। अब चलचित्र मार्फत देशभरि नै पुग्नु भएको छ। निकै उत्साहजनक प्रतिक्रिया पनि आएको छ र निकै नै उत्साह हलहरूमा छ। यो प्रतिक्रिया पाइरहँदा कस्तो महसुस भइरहेको छ त्यसबाटै सुरु गर्न चाहेँ।
एकदमै खुसी लागिरहेको छ। हामी सबै हलमा त पुग्न पाएनौँ, तर केही हलमा पुगिरहँदाखेरि दर्शकको उल्लेखनीय उपस्थिति र चलचित्रलाई सबैभन्दा बढी माया दिनुभएको प्रतिक्रियाले हामी निकै हर्षित छौँ, निकै भावबिहोल पनि छौँ। विशेष गरी यति लामो समयको अन्तरालपछि हामीले एउटा चलचित्र मार्फत केही कोसिस गरेका थियौँ। अत्यन्त व्यस्तताको बावजुद रङ्गशाला निर्माण अभियान चलिरहँदा केही समय मिलाएर हामीले चलचित्र निर्माण गर्ने सङ्कल्प गरेका थियौँ। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो भगवान रूपी दर्शकहरूलाई, जसले यति धेरै माया दिनुभयो, यति धेरै चाहिँ हौसला दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अब यता डेब्यू नायिकाको त कुरै छुट्टै छ होइन, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँले?
म हिजोसम्म पनि आफ्नो कामप्रति आफै पनि कन्फिडेन्ट थिइनँ, तर जब मुभी हेरिसके पछाडि चाहिँ र त्योभन्दा अगाडि हलमा दर्शकहरूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँहरूले एकदम राम्रो छ भनिदिए पछाडि अनि बल्ल हलमा छिरेर हेर्न सकेको, अनि हेरिसके पछाडि मैले यस्तो बनेको छ जस्तो आफैलाई पनि लागेको थिएन। सो एकदमै खुसी लाग्यो जब कि हामीले रङ्गशाला बनाउँदा बनाउँदै पनि अचानक आएर यसरी हतार हतारमा मुभी बनाउँदाखेरि पनि दर्शकलाई खुसी बनाउन सकियो। एकदमै खुसी लागेको छ आजको दिनमा र सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र यो रङ्गशालालाई सहयोग मात्र होइन कि आफूले मनोरञ्जन पनि लिइदिनु भयो, त्यसको लागि thank you so much everyone भन्न चाहन्छु।
गुलसन दाइले त सोध्नै नपर्ला, त्यही पनि सोधिहालौँ।
सोध्नै नपर्ला भन्नुभयो र पनि म भनिदिइहालौँ होइन। जस सिनेमा एकदमै ग्रेन्जर बनेको सिनेमा र दर्शकको पनि ग्रेन्जर उपस्थिति रह्यो। एकदमै धेरै राम्रो साथ र सपोर्ट दर्शकहरूको र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई। हजुरहरूको सहयोगले, हजुरहरूको यो साथले गर्दा पनि दर्शकहरूसम्म हाम्रो कुरा पुग्यो र आज दर्शकहरू नेपालभरि चाहिँ एकदमै टिकट नपाइरहेको अनि त्यसपछि चाहिँ टिकट चाहिँ पाएँ, सिङ्गल स्क्रिनमा टिकट चाहिँ पाएँ, सिट चाहिँ पाइनँ भन्ने आइरहेको छ कुराहरू। र अहिले दर्शकसँग बसेर हेर्दाखेरि सिनेमाको जति ओभरअल टाइम छ 2 घन्टाको, त्यो 2 घन्टा नै
छोटो भयो भन्ने प्रतिक्रिया आइरहेको छ।
छोटो, यही कुरा त्यही भन्दैछु, यो चाहिँ एकदमै छोटो सिनेमा भएछ भन्ने कोही हामीलाई सिनेमा राम्रो भएछ भन्ने बुझ्नु पर्यो होइन। कति सिनेमा चाहिँ 1 घन्टा 45 मिनट हुँदा पनि कत्रो लामो पट्यार लाग्दो भन्ने हुनसक्छ, किनभने राम्रो भएन, मजा आएन दर्शकलाई भने। तर सायद दर्शकलाई एकदमै चाहिँ हामीले हाम्रो इन्टायर टिमले, रामबाबु दाईको क्याप्टेनसिपले र हामी सबैको चाहिँ एफोर्टले चाहिँ सायद सिनेमा राम्रो बनेछ, त्यही भएर 2 घन्टा पनि कम भएछ।
एफोर्टले चाहिँ
Thank you सबै दर्शकलाई।
मलाई चाहिँ कोही नेपाली अडियन्सले नै पनि कोही कोहीले अहिलेसम्म नेपाली फिल्म नै हेरेको थिएन, तर यो फर्स्ट हेर्न आएको खुसी भएँ भनेको नै उहाँलाई अब हामीले नेपाली फिल्म हेर्ने बानी लगाएछौँ भने जस्तो पनि पऱ्यो। सो एकदमै thanks होइन अडियन्सहरूलाई पनि, प्लस हाम्रो इन्टायर टिमलाई पनि thank you भन्न चाहन्छु। रामदालाई स्पेसल thanks दिन चाहन्छु म चाहिँ, किनकि रामदालाई भनिरहेको थिएँ दा हामी त रङ्गशालामा बिजी हुन्छौँ, प्लिज हजुरले सबै चिज ह्यान्डल गरिदिन्छु ल भनेर। आज म आफूसँग भन्दा पनि रामदाईसँग एकदम धेरै खुसी छु।
Thank you.
उपस्थितिको हिसाबले चाहिँ बिहानदेखि नै धेरै हलहरूमा छ। अब तपाईँले रिपोर्ट कस्तो पाइरहनु भएको छ, वितरकबाट रिपोर्ट कस्तो छ, हलमा वालाहरूबाट रिपोर्ट कस्तो छ उपस्थितिको हिसाबले चाहिँ?
त्यो रिपोर्ट चाहिँ डिटेल बुझ्न पाएको छैन। बिहान हामी जय नेपालमा थियौँ, जहाँ चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट चाहिँ हलमा चाहिँ उहाँहरूले चाहिँ ट्याक्सीसहित उपस्थित हुनुभएको थियो, उहाँहरूको परिवारसहित। हामी पनि त्यहाँ उपस्थित भएका थियौँ। उहाँहरूको चाहिँ प्रतिबद्धता 11,000 ट्याक्सी चालक र व्यवसायीहरू सबै सपरिवारले हेर्ने भनिरहँदा हामीलाई अत्यन्तै खुसी लागेको थियो। त्यसको लगत्तै हामी गोपीकृष्ण पुग्यौँ। त्यहाँ चाहिँ त्यो दर्शक जसले चाहिँ एकदमै चलचित्रको बारेमा चाहिँ उत्साहजनक तरिकाले चाहिँ नारा पनि लगाइरहनु भएको थियो, राम्रो चलचित्र बनाउनु भएछ भनेर हामीलाई आशीर्वाद पनि दिनुभएको थियो। त्यो पछाडि हामी फेरि पशुपतिमा चाहिँ एउटा कार्यक्रम विशेषले हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पनि सबै दर्शकले सेन्टी भाइरस, सेन्टी भाइरस भनिरहनु भएको थियो। त्यसको लगत्तै हामी यहाँ आयौँ र कहाँ कस्तो भएको छ भन्ने कुरा डिटेल हामीले रिपोर्ट थाहा पाउन सकेका छैनौँ, अब थाहा पाउनेछौँ। प्राप्त सूचना अनुसार सबैतिर हाउसफुल, सबैतिर चाहिँ उल्लेखनीय दर्शक उपस्थित भएको हामीले बुझेका छौँ। र आजको दिनमा हामी यो मानेमा खुसी छौँ कि हामी पेसाले कलाकार, हामी निरन्तर कलाकारितामा फर्किने कोसिस गर्दा गर्दै पनि संस्थाका जिम्मेवारीको कारणले, बस्ती विकास रङ्गशाला निर्माण अभियानको कारणले हामी फर्कन सकेका थिएनौँ। हाम्रो पहिलो प्रयास थियो र हाम्रो मुख्य उद्देश्य कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउने हो। हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ तर इन्डस्ट्रीका लागि केही एउटा टेवा पुगोस् भन्ने हिसाबले हाम्रो निरन्तरता हो। र आज विशेष गरी अभियानको लागि बनाइएको चलचित्र सबै दर्शक महानुभावहरूलाई हामीले अपिल गरेका थियौँ, टिकट काटेर हेरिदिनुहोस्, टिकट खेर जाने छैन, त्यो अभियानलाई सपोर्ट हुनेछ भनेको थियौँ। र आज विशेष गरी कलाकार सङ्घको तर्फबाट अध्यक्ष रविन्द्र खड्काज्यूको नेतृत्वमा 60-70 जना कलाकारहरू, कलाकर्मीहरू स्वयं आफै टिकट काटेर चाहिँ हामीले नबोलाइकन यो त अभियानको चलचित्र हो, हामीले चाहिँ साथ दिनुपर्छ, यो चलचित्र हेरिरहँदा राष्ट्रका लागि योगदान हुन्छ भनेर चाहिँ उहाँहरू स्वस्फूर्त आइदिनु भयो र हामी खुसी छौँ आफ्नो क्षेत्रको यो यति ठुलो सपोर्टप्रति, विशेष गरी कलाकार सङ्घ र अध्यक्ष रविन्द्र खड्का र सबै क्षेत्र कला सम्बन्धी सबै क्षेत्र सबै कलाकारहरू, प्राविधिकज्यूहरू सबै उपस्थित भइदिनुहोस्, म यही आग्रह अनुरोध गर्न चाहन्छु। र जे जिम्मेवारी सुम्पेका थियौँ हामीले आदरणीय व्यक्तित्व निर्देशक रामबाबु गुरुङ दाईलाई, म त एक दिन अगाडि मात्रै छायाङ्कनमा आएको थिएँ, मेरो काहीँ कमजोरी हुनसक्छ, मैले पर्फेक्ट गरेको छु म भन्दिनँ, मैले कोसिस गरेँ, तर एउटा फरक हिसाबमा चाहिँ प्रस्तुत गराउनु भएको छ राम दाईले सबै कलाकारलाई। र बिचमा छायाङ्कन चाहिँ 10-15 दिन भएपछि फेरि म रङ्गशालाको कामले फर्केको थिएँ र फेरि आएको थिएँ र सुटिङ सकेर फेरि रङ्गशालामा थिएँ। चलचित्र कस्तो बनेको छ के छ मलाई केही थाहा थिएन। काठमाडौँमा म एक दिन डबिङको लागि आएको थिएँ, 15 घन्टा मैले डबिङ गरेर सम्पूर्ण पार्ट सकेर फेरि रङ्गशालामा पुगेको थिएँ र अस्ति 4-5 दिन अगाडि मात्रै आएको म। त्यसैले एकदमै कस्तो भयो के थियो चिन्ता पनि थियो, दर्शकलाई हामीले चाहिँ फेरि चाहिँ ठेस पुर्याउने काम गऱ्यौँ कि यति लामो अन्तरालमा आउँदा पनि चलचित्र राम्रो बनेन कि भन्ने पनि लागिरहेको थियो। हरेक चिज सपना यस्ता भएका थिए, तर आजको यो क्षण, आजको यो उत्साह दर्शकले इन्जोय गरेको देख्दाखेरि साँच्चीकै गर्व लागेको छ। धन्यवाद, सम्पूर्ण भगवानहरूप्रति हामी आभारी छौँ। धन्यवाद।
सुन्तलीजीले चाहिँ
छ त अनि मेरो रोल छ, नहेरिदिने। मेरो रोल आउँदा पपकर्न खान थाले होला भाइ। छ मेन रोल मेरो छ।
मेन रोलै छ नि, लिसन लिसन भन्ने।
है लिसन है लिसन भन्ने को छ त्यहाँ?
होइन, अब यही हो। अब यहाँ दाईहरू दिदी बोलिरहनु भएको छ, अब यता क्रमैसँग क्या क्रमैसँग।
यहाँ क्या, यहाँ के थियो, यहाँ के
मेरो प्रश्न चाहिँ तपाईँले पाउनुभएको प्रतिक्रिया मध्येको उत्कृष्ट प्रतिक्रिया के थियो आज? किनकि तपाईँलाई यो कुराले एकदम महत्त्व राख्छ पनि। सेन्टी भाइरस तपाईँहरूको पहिलो ब्यानरबाट बनेको पहिलो चलचित्र, एकदमै मनमा छोएको प्रतिक्रिया के थियो?
फर्स्टली त मेरो कान्छो देवर छ नि प्रकाश नजर कटेल, उसको फेसबुक आइडी, उसलाई खास हाम्रो एक्टिङ मन पर्दैन थियो हामी दुईजनाको, स्पेसल भन्नुपर्दा अनेस्टली भन्नुपर्दा। आज उसले मलाई एकदम स्याबासी दिएको छ। सो म अनि हलमा छिर्न सकेँ आज भन्नुपर्दा। उसले आएर म हजुरसँग फोटो खिचेर अनि राख्छु, पोस्ट नै गर्छु, हजुरको एक्टिङ मन पऱ्यो भनिदिएको कारणले गर्दा मात्र म आउन सकेको हो। खासमा त मैले अघि नै भनेँ आफूसँग कन्फिडेन्ट थिएन, एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ नेपाली मुभी नै नहेर्ने नेपाली दर्शक भनौँ न, उहाँले आज फर्स्टली नेपाली मुभी हेरेँ अब हेर्छु भन्नु नै मेरो लागि ग्रेट अचिभमेन्ट हो जस्तो लाग्छ, किनकि हामी नेपाली फिल्म इन्डस्ट्रीको मान्छे हौँ नि त, कलाकार हौँ। सो त्यही भएर त्यो ठुलो कुरा हो मेरो लागि।
जस्तै हामीले वितरकहरूबाट अलिकति थोरै बुझ्दाखेरि चाहिँ आज करोड प्लसको व्यापार हुने सङ्केत अब सबै हाउसफुल भएको छ, देशभरि नै उत्तिकै हाउसफुल छ, मल्टिप्लेक्सहरूको त कुरै नगरौँ, करोड प्लसको व्यापार हुने चर्चा छ भनौँ न, त्यो आकलन गर्न सकिन्छ। के छ यो व्यापारको कुरामा चाहिँ थोरै?
त्यही त मैले अघि पनि भने, अब हामी चाहिँ अलि अनभिज्ञ नै छौँ। विशेष गरी हाम्रो संयोजक हुनुहुन्छ मणिराम पोखरेल र वितरकज्यूहरूबाटै यसको चाहिँ अब सूचना हामीले पनि थाहा पाउँछौँ होला। सायद सबैतिरको माहौल हेर्दाखेरि त्यो क्रस हुन्छ कि जस्तो लाग्छ।
क्रस हुन्छ,
यो सबै नेपालीको लागि खुसीको कुरा हो जस्तो लाग्छ, के जति
हजुर
होइन, करस भयो भने चाहिँ इन्टु भइगयो नि, ठिक हुन्छ।
पनि ठिक हुन्छ।
विल्सन दाइ के भन्दै हुनुहुन्छ?
होइन, राम्रै हुन्छ। अघि पनि रिपोर्ट आइरहेको थियो, पोखराको एउटा रिपोर्ट आएको थियो, अब एमाउन्टमा नभनौँ तर अहिलेसम्मकै ऐतिहासिक भनेर पोखराको
होइन, धेरैवटा नेपाली चलचित्र भवनहरूमा अहिलेसम्मै नेपाली चलचित्रको इतिहासमै उत्कृष्ट व्यापार गरेको भनेर रिपोर्टिङहरू चाहिँ आइरहेको छ होइन।
फर्स्ट डे है, टु बी नोटेड, फर्स्ट डेमै हेर।
फर्स्ट डेको चाहिँ है, फेरि फर्स्ट डेमै अहिलेसम्म अब कतिपय चलचित्रहरूमा त जेनेरेटरको भाडा प्रोड्युसरले बुझाउनु जानु पर्ने अवस्था थियो। अब नेपाली फिल्म यतिको लेभलको भन्यो भने हामीले ढुक्कले हलवालाहरूले पनि नेपाली फिल्म लगाउन सक्छौँ भन्ने उहाँहरूलाई पनि कन्फिडेन्स बढेको पाइयो। र धेरैवटा हलहरूमा चाहिँ अहिलेसम्म फर्स्ट डेको व्यापार चाहिँ अहिलेसम्मकै नेपाली चलचित्रको उत्कृष्ट भन्ने छ।
हुन्छ, यहाँहरूलाई धेरै धेरै बधाई छ। अब भोलि शनिबारको दिन पनि बाँकी नै छ होइन, अब मुख्य गरी नेपाली चलचित्र शनिबारको दिन अझै धेरै चल्छ होइन, त्यो हिसाबमा अर्को एउटा इतिहास फेरि राख्न सफल होस्, यहाँहरूलाई शुभकामना छ।
हजुर हजुर।
भोलि कुन कुन हल जाँदै हुनुहुन्छ?
हामी विशेष गरी भोलि बिहान 7:30 बजे कलङ्की पुग्नेछौँ। त्यहाँ कलङ्कीको क र ख चाहिँ उपत्यकाको ट्याक्सी चालक तथा व्यवसायीहरूले चाहिँ दुईटै हल बुक गर्नुभएको छ र उहाँहरूको एउटा विशेष कार्यक्रम पनि भएकोले यहाँहरूलाई पनि सबैजनालाई उपस्थितिका लागि निम्तो यति धेरै सपोर्ट गर्नुभएको छ। सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र 7:30 बजे त्यहाँ पुग्छौँ। त्यस पछाडि अष्टगुण, गोपी लगायत मल्टिप्लेक्सका सबै हलहरूमा चाहिँ हामी पुग्ने, भोलि दिनभरि नै हामी हलमा पुग्नेछौँ, दर्शकको प्रतिक्रिया लिनेछौँ र दर्शकसँगै चलचित्र हेर्नेछौँ।
हुन्छ, धेरै धेरै बधाई र शुभकामना।
हस्, thank you, नमस्ते हजुर।
धेरै धेरै धन्यवाद। Thank you, love you all, धन्यवाद।
सीतारामजीहरूको यो यति उता रङ्गशाला यता गएर पनि यस्तो सर्ट पिरियडमा यस्तो राम्रो मुभी बनाएर रहेछ। म अझै इन्टरभल अगाडि त अझै बढी इन्जोय गरेँ, एकदम मिठो बनाउनु भएको छ। काहीँ पनि बोरिङ फिलिङ, अलिकति ग्याप हुन्छ नि लेन्दी, त्यस्तो काहीँ भएन। अनि हाम्रो डाइरेक्टर साहबको चाहिँ मैले फिल्मको चाहिँ चर्चा धेरै सुनेको, उहाँको मुभी हेर्न पाएको थिइनँ अहिलेसम्म, तर यो मुभी हेरेँ म यो निर्देशकज्यूको पनि फ्यान भएँ। एकदमै राम्रो निर्देशकीय पक्ष पनि एकदम राम्रो। सीतारामजी, कुञ्जना लगायतको टिमको त कलाकारिता त छँदैछ। फिल्म काहीँ पनि बोरिङ छैन, एकदम रमाइलो। र अहिले देशलाई चाहिँ, देशमा यो फिल्मले चाहिँ कथा खोज्न चाहिँ भनौँ न मुम्बई, हलिउड, बलिउड कहीँ जानु पर्दैन, नेपालभित्रै भएको स्टोरीलाई यस्तो मजाले र अहिलेको राजनैतिक परिवेशमा हाम्रो गाउँ टोल समाजमा जुन देखिरहेको छ प्रब्लम, त्यसलाई यस्तो मजाले फिचर भएको छ। मजा आयो, मजाको छ फिल्म।
दाइ आफैले पनि रङ्गशाला निर्माणको लागि सहयोग घोषणा गरिसक्नु भएको छ, प्रत्येक कार्यक्रमबाट मैले केही रकम सहयोग गर्छु भनेर, प्लस यो चलचित्रबाट पनि 50% नाफाको रकम जाँदैछ। दर्शकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ चलचित्र हेर्नको लागि?
फिल्म हेरिदिनुहोस्, एउटा कन्ट्रिब्युसन पनि हुन्छ, राम्रो छ। त्यसको एउटा गीत त झन् राम्रो छ जुन मैले गाएको छु। सबैजनालाई एकदमै हेर्न आइदिनुहोस्, एउटा सानो कन्ट्रिब्युसन भयो भने त अभियसली सबैले, मैले मेरो स्ट्याटसमा पनि लेखेको थिएँ, थोपा थोपा मिले त सागर बनिहाल्छ। यो एउटा सहयोग पनि हुन्छ र एउटा सहयोगको भावनाले मात्रै होइन, फिल्म नै राम्रो छ, यो फिल्मै राम्रो लाग्यो मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
Rating कति गर्नुहुन्छ प्रमोद दाइ?
हजुर,
रेटिङ गर्नु पऱ्यो भने 5मा
अब होइन, अब रेटिङ त कम्पेरिजन जस्तो हुन्छ, मलाई चाहिँ एकदम मन पर्यो। Thank you.
तपाईँ Expectation meet भयो?
मलाई एकदम इन्जोय, मैले काहीँ पनि ग्याप, लेन्दी, बोरिङ काहीँ फिल गरिनँ, मजा इन्जोय भयो। तपाईँले हलमा फिल्म हेरिन्जाल एकदमै इन्जोय गर्नुहुन्छ र एउटा हरेक कुराको लेसन, अगाडिको पार्ट एकदम कमेडी र लास्टको पार्ट, इन्डिङ पार्टहरू चाहिँ अलिकति भाइरसहरूले दिएको सेन्टिमेन्ट्स भनौँ न, एउटा पीडा नेपाली समाजमा, नेपाली सोसाइटीमा, नेपाली गाउँ परिवेशमा जुन छ त्यो एकदम मजाले एक्सप्रेस भएको छ। मजा लाग्यो फिल्म। Thank you.